स्वागत छ। आज हामी नेपालको सेयर बजारको एउटा एकदमै महत्त्वपूर्ण पाटो टिएमएसमा धितो कसरी व्यवस्थापन गर्ने भन्नेमा अलिक खोतलाखातल गर्दैछौँ।
हो, यो टिएमएसको धितो व्यवस्थापन अथवा कोल्याट्रल म्यानेजमेन्ट निकै आवश्यक विषय हो लगानीकर्ताहरूका लागि।
हामीसँग एउटा जानकारीमूलक लेख पनि छ। हाम्रो उद्देश्य चाहिँ यसलाई सरल पारेर, हैन, लगानीकर्तालाई चाहिने मुख्य कुरा के हो त्यो बुझ्ने हो।
एकदम। सुरु गरौँ है त। धितो भनेको के हो बाटै? यो खासमा सेयर किन्नु अघि ब्रोकर कहाँ एक किसिमको ग्यारेन्टी जस्तो हो।
ग्यारेन्टी मतलब पैसा या सेयर केही राख्नु पर्यो?
हो, कि त नगद कि त आफूसँग भएको सेयर। यसले लगानीकर्ताको खरिद क्षमता देखाउँछ अनि बजारको जोखिम पनि घटाउँछ। एक किसिमको सुरक्षा धरौती भनौँ न।
ए, अनि यो कति किसिमको हुन्छ त? तपाईँले भन्नुभयो नगद र सेयर।
मुख्यतया दुई प्रकारकै हो, नगद धितो र गैर नगद धितो। गैर नगद भनेको चाहिँ प्राय आफूसँग भएकै सेयरलाई धितो राख्ने हो।
ठिक छ, पहिला नगदै कुरा गरौँ न। पैसा जम्मा गर्ने सबैभन्दा सजिलो तरिका के होला आजकल?
आजकल त डिजिटल भुक्तानीले धेरै सजिलो बनाएको छ, जस्तो कि कनेक्ट आइपिएस।
ए, कनेक्ट आइपिएस, त्यो त धेरै चल्छ है।
निकै चल्तीमा छ। अनि ई सेवा, खल्ती पनि छन्। यी सबै टिएमएस भित्रैबाटै प्रयोग गर्न मिल्छ।
कनेक्ट आइपिएसबाट चाहिँ कसरी गर्ने त? प्रक्रिया के हुन्छ?
सजिलो छ। टिएमएसमा लगइन गर्ने अनि त्यहाँ फन्ड म्यानेजमेन्ट वा कोल्याट्रल म्यानेजमेन्ट भन्ने हुन्छ। त्यसमा गएर लोड कोल्याट्रल भन्ने अप्सन छान्ने अनि कनेक्ट आइपिएस छान्ने, कति रकम हाल्ने हो त्यो भर्ने, विवरणहरू ठिक छ कि हेर्ने।
त्यसपछि?
त्यसपछि कनेक्ट आइपिएसको पोर्टल खुल्छ। त्यहाँ आफ्नो ब्याङ्क छानेर लगइन गरेर ओटिपी हालेर भुक्तानी स्वीकृत गरेपछि फ्याट्टै पैसा टिएमएसमा जम्मा हुन्छ।
ए, तुरुन्तै देखिन्छ?
हो, लगभग तुरुन्तै देखिन्छ। एकदमै सजिलो छ।
अनि ई सेवा वा खल्तीको पनि त्यस्तै हो? प्रक्रियामा केही फरक छ कि?
उस्तै हो। लोड कोल्याट्रलमा गएर ई सेवा वा खल्ती वेब पेमेन्ट छान्ने, रकम भर्ने अनि उनीहरूको लगइन पेजमा गएर भुक्तानी पूरा गर्ने।
शुल्क चाहिँ केही लाग्छ कि?
सामान्यतया एकदमै थोरै शुल्क लाग्न सक्छ वालेट अनुसार, तर गति उस्तै हो, छिटो नै हुन्छ।
तर कोही कोहीले सिधै ब्रोकरको ब्याङ्क खातामा पैसा हालिदिन्छन् नि, त्यो चाहिँ किन नगर्नु भनेको?
त्यो गर्दा अलि झन्झट हुन सक्छ, सजिलो जस्तो लागे पनि।
कस्तो झन्झट?
त्यो पैसा तपाईँको टिएमएसमा देखिन समय लाग्न सक्छ, किनभने ब्रोकरले त्यो पैसा आएको भनेर म्यानुअली भेरिफाई गरेर तपाईँको खातामा अपडेट गर्नुपर्छ।
ए, भनेपछि किन्न खोजेको बेला पैसा नदेखिन सक्छ।
हो, हिसाबमा पनि गडबड हुन सक्छ। त्यसैले टिएमएस भित्रको लोड कोल्याट्रल फङ्सन नै प्रयोग गर्दा राम्रो, एकदमै भरपर्दो र छिटो हुन्छ।
बुझियो। अब पैसाको कुरा भयो। पैसा नभइकन, मतलब आफूसँग भएको सेयर नै धितो राख्न मिल्छ भन्नुभयो नि, त्यो कसरी?
मिल्छ नि। त्यसलाई गैर नगद धितो भन्छन्। तपाईँको डिम्याट खातामा भएको सेयरलाई नै थप सेयर किन्न धितो राख्न सकिन्छ।
त्यसको लागि नि टिएमएसबाटै हो?
ओ, टिएमएसमा फन्ड म्यानेजमेन्टभित्र प्लेज सेयर्स फर कोल्याट्रल वा यस्तै केही विकल्प हुन्छ।
अनि के गर्ने त्यहाँ?
आफूसँग भएको कुन कम्पनीको कति कित्ता सेयर धितो राख्ने हो त्यो छानेर सबमिट गर्ने।
ए, सजिलै रहेछ। केही अरू गर्नुपर्छ कि?
कहिलेकाहीँ चाहिँ मेरो सेयरबाट EDIS मार्फत स्वीकृति दिनुपर्ने हुन सक्छ। त्यो सेयर हस्तान्तरणको इलेक्ट्रोनिक स्वीकृति प्रणाली हो।
ए, तर यहाँ एउटा शब्द खुब सुनिन्छ नि, हेयर कट। यो के हो खासमा?
हेयरकट, यो चाहिँ जोखिम व्यवस्थापनको लागि हो। मतलब तपाईँले धितो राख्नुभएको सेयरको बजार मूल्य जति छ नि, त्यो पुरै रकम बराबरको खरिद क्षमता पाइँदैन, किनभने सेयरको भाउ त घटबढ भइरहन्छ, होइन?
हो त।
हो, त्यो जोखिम कम गर्न ब्रोकर वा एक्सचेन्जले त्यो सेयरको बजार मूल्यको केही प्रतिशत घटाएर मात्र धितो मूल्याङ्कन गर्छ। त्यही घटाएको प्रतिशत नै हेयरकट हो।
ए, जस्तो कि?
जस्तो 100 रुपियाँ पर्ने सेयरमा 20% हेयरकट छ भने त्यसको धितो मूल्य 80 रुपियाँ मात्रै गणना हुन्छ।
बुझियो। अनि सबै सेयर धितो राख्न मिल्छ त?
त्यो चाहिँ नमिल्न सक्छ। कुन कुन सेयर योग्य छन् भन्ने कुरा नेप्से वा ब्रोकरले निर्धारण गरेको हुन्छ।
ठिक छ। अब धितो जम्मा गर्ने कुरा त बुझियो। यो फिर्ता लिनु पर्यो भने नि, जम्मा गरेको पैसा वा सेयर?
त्यो पनि टिएमएसबाटै हो। कोल्याट्रल म्यानेजमेन्टभित्रै विथड्र कोल्याट्रल वा रिफन्ड कोल्याट्रल भन्ने अप्सन हुन्छ।
त्यहाँ के भर्नुपर्छ?
कति रकम निकाल्ने र कुन ब्याङ्क खातामा पैसा फिर्ता चाहिने हो त्यो विवरण भरेर अनुरोध पठाउने हो।
कति समय लाग्छ पैसा आउन?
पैसा खातामा आइपुग्न चाहिँ अब ब्रोकर र ब्याङ्कको प्रक्रिया अनुसार फरक पर्न सक्छ। सामान्यतया केही कार्यदिन लाग्न सक्छ।
केही शर्तहरू पनि हुन्छन् कि निकाल्न जति बेला नै मिल्छ?
एउटा मुख्य कुरा चाहिँ तपाईँको खातामा फ्री भएको, मतलब कुनै कारोबार वा सेटलमेन्टको लागि प्रयोग नभएको धितो मात्र निकाल्न मिल्छ।
ए।
अनि अर्को कुरा, सेयर बेचेको पैसा पनि तुरुन्तै झिक्न नमिल्न सक्छ, किनभने हाम्रोमा सेटलमेन्ट हुन T+2 लाग्छ नि त।
हो, त्यो T+2 T+3 को कुरा, मतलब कारोबार भएको 2-3 दिनपछि मात्र पैसा पूर्ण रूपमा आफ्नो हुन्छ।
ठ्याक्कै। त्यो समयसम्म त्यो पैसा धितोबाट निकाल्न नमिल्न सक्छ।
ल, धेरै कुरा स्पष्ट भयो आजको छलफलबाट। टिएमएसमा नगद धितो कसरी हाल्ने, कनेक्ट आइपिएस, ई सेवा, खल्तीबाट, अनि सेयरलाई नै कसरी धितो राख्ने।
अनि त्यो हेयर कटको अर्थ के हो र किन टिएमएस प्रणालीबाटै कारोबार गर्दा सजिलो र भरपर्दो हुन्छ भन्ने कुराहरू पनि हेर्यौं।
हो, यो सबै प्रक्रिया बुझ्दा लगानीकर्तालाई आफ्नो कारोबार व्यवस्थापन गर्न पक्कै सजिलो हुन्छ।
एकदमै। आफ्नो जोखिम कसरी व्यवस्थापन गर्ने भन्नेमा पनि सहयोग पुग्छ।
अन्त्यमा एउटा प्रश्न सोच्नको लागि छोडेर जाउँ न त। गैर नगद धितो राख्दा विभिन्न कम्पनीको सेयरमा यो हेयरकट दर किन फरक फरक हुन्छ होला?
यो राम्रो प्रश्न हो।
हो नि। अनि यसले लगानीकर्ताको जोखिम लिने क्षमता र उसको समग्र लगानी रणनीतिलाई चाहिँ कसरी असर पार्छ होला? यसबारे अलिक गहिरेर सोच्न सकिन्छ।